आज बिहानै यसो स्वास्थ्यको लागि अलिकति फिट रहनको लागि बिहानै रनिङ निस्केको मान्छे यहाँ केही दृश्यहरू देखिरहेको छु। चाहिँ म आज धरानको रङ्गशालामा प्रवेश गरिरहेको छु। प्रदेश स्तरीय फुटबल प्रतियोगिता पुरुष 2081 चल्दै रहेको रहेछ। र यहाँ एकदमै भर्खरका युवा जेनेरेसनदेखि लिएर बुढाबुढीसम्मको मान्छे चाहिँ यहाँ एक्सर्साइज गर्न आइराख्नु भएको छ। कतिपय लाहुरे हुनलाई युवा भाइहरू पनि एकदमै रनिङ गरिराख्नु भएको छ। रङ्गशालाको एरिया रहेको छ यहाँभित्र एक्सर्साइजको लागि चाहिँ। माथि वरिपरि पहाड, माथि डाँडा चिम्नी डाँडा रहेको छ। सिन्नीमा पारुहाङ शालिग पर्ने ठाउँ चाहिँ माथिको डाँडा है गाइजहरू। धरानदेखि लगभग 5 किलोमिटरको आसपासमा रहेको छ चिम्नी डाँडा। आज बिहान बिहानै चराचुरुङ्गीको आवाज आइरहेको छ, सुनसान छ। बिहान रनिङ हिँडेपछि एकदमै ज्यानलाई पनि एकदमै कम्फर्टेबल, आनन्दमय महसुस हुँदो रहेछ। भाइहरू एकदमै एक्सर्साइज गरिराख्नु भएको छ। लाहुरेको सपना लिएर यहाँनिर भाइहरू। ल, फुटबल प्रेमी कोही हुनुहुन्छ भने प्रदेश स्तरीय फुटबल प्रतियोगिता पनि हेर्न आउन सक्नुहुनेछ। अहिले एकदमै चलिरहेको छ। र योभन्दा तल्लो भागमा रहेको छ, त्यहाँ मेला पनि लागेको छ, धरान मेला। टिमहरू पनि देख्न सक्नुहुन्छ, यहाँ मेला पनि आउन सक्नुहुनेछ, मेला प्रेमीहरू। गाइजहरू एकदमै सफा सहर हाम्रो धरान सहर। केही हप्ता अगाडि मात्रै 25औँ बुढा सुब्बा गोल्ड कप यसै रङ्गशालामा सम्पन्न भएको थियो। त्यस पश्चात अहिले प्रदेश स्तरीय फुटबल प्रतियोगिता चलिरहेको छ। एकदमै स्वस्थ रहनको लागि चाहिँ अति आवश्यक छ व्यायाम। त्यसैले गर्दाखेरि पनि यहाँ व्यायाम गर्न एकदमै सम्पूर्ण धरानीवासीहरू आइराख्नु भएको छ। बिहानको समयमा अल्छी गर्नुभन्दा पनि एक घन्टाको समय चाहिँ हामीले विभिन्न व्यावसायिकदेखि अन्य कार्यहरू थाती राखेर एक घन्टा मात्रै हामीले स्वस्थ रहनको लागि एक्सर्साइज गरियो भने ज्यान एकदम तन्दुरुस्त निरोगी रहनेछ। त्यसैले गर्दाखेरि साँझको समयभन्दा पनि बिहानको समय चाहिँ सबैजनाले व्यायाम गर्ने गर्नुहोला। कम्तीमा पनि अब रनिङ गरिएन भने पनि हिँडेर 1000 पाइलासम्म हिँडिदिनु होला बिहान, नत्र 2 किलोमिटरदेखि 5 किलोमिटरसम्म चाहिँ रनिङ गरिदिनु होला। स्वास्थ्यको लागि एकदमै फाइदाजनक रहेको छ। ल, बिहान बिहानै हल्का तुवालो पनि लागिरहेको छ। माथि वरिपरि डाँडा, जङ्गलको जङ्गलको बिचमा रहेको धरान सहर अत्यन्तै सुन्दर सफा पनि रहेको छ आजभोलि, पहिलाको तुलनामा। ल गाइज, भिडियो के कस्तो लाग्यो? मन परेमा के आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला।
राम्रा पक्ष, नराम्रा पक्ष र केही सुधार्नुपर्ने पक्षहरू। र अन्त्यमा यदि भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस्, thank you.